हेलो भाइ, नमस्कार।
नमस्ते।
अनि भाइ, के गर्छौ? हात यस्तो भएको रहेछ।
म घरमै बस्छु।
अनि स्कुल गएको छैन हिजो आज?
अहँ, गएको छैन।
गएको छैन?
हजुर।
अनि तिमीले त राम्रो राम्रो गीत पनि ऱ्यापहरू गाउँछौ भन्ने मैले सुनेको थिएँ तिम्रो केटाहरूबाट, होइन?
हजुर।
के हो, एउटा सुनाइदिने हो त ऱ्याप?
हजुर।
ल, राम्रो ऱ्याप सुनाइदिउ त मलाई। ल, गाऊ।
हङकङ र लन्डनमा दिन जान्छु चलपल, चाहे भनी लाउन सक्छु 20 लाखको चप्पल, गर्नु छैन घमण्ड, ओइ गर्नु छैन नकल। सुरु एकछिन ल, एकछिन।
ल, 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 ल।
रोक्नु, यो डिलिट गर सुरुबाटै। हङकङ र लन्डनमा दिन जान्छु चलपल, चाहे भनी लाउन सक्छु 20 लाखको चप्पल, गर्नु छैन घमण्ड, मलाई पार्नु छैन नक्कल, बाह्र दिन चाहिन्छ बहिनी भाग्यमानी खप्पर, भेट कहाँ हुन्छ र मौका नजुरी, साइली भेट कहाँ हुन्छ र मौका नजुरी। यो काली काली भए पनि परेको छ पिसी, जवानीले धेरै बोलो भन अलि छिसी, अन्त अन्त किन जान्छौ फर्केर यता, तिमीसँग जोडी मिल्ने म एक नम्बर केटा, मेरो बाख्रा पुच्छर खाए जस्तो चुलबुले छ बानी, यताउता हिँड्दाखेरि होस गर हे नानी, मेरो दाइ मेरो भाइ हिँड्ने गर ओइसित, हिँड्ने गर हुनेवाला नभएर सबैसित, भेट कहाँ हुन्छ र मौका नजुरी, यसैले भेट कहाँ हुन्छ र मौका नजुरी। य य य य अनुहार हेर्दाखेरि छैन नि थोपडा, फ्री फायर खेल्न आइज भाइ बनाइदिन्छु नोबडा, फ्री फायरमा नि प्रो म कस्टममा नि प्रो, आज भोलि पुग्दैछु म फ्री फायरको थ्रो, भेट कहाँ हुन्छ र मौका नजुरी, यसैले भेट कहाँ छ हुन्छ र मौका नजुरी।
अनि भाइ, गीत त ऱ्याप त खतरा गाउँदो रहेछौ, होइन?
हजुर।
राम्रो लाग्यो, होइन? गीत खतरा गाउँदो रहेछ, ऱ्याप स्याप, होइन? के डायरीतिर लेखेको छ क्या अरू हेरेर गाउने हो त?
हजुर, गाउँछु।
ल, गाउन त एकचोटि हेरेर ल।
गीत गाउन गइरहेको छु।
ल।
मेरो गीतको शीर्षक छ आमा भन्ने। आमा साह्रै गाह्रो भो परदेशी काम गर्नलाई, काम गर्नलाई, परदेशमा धेरै गाह्रो हुँदो रहेछ काम, एक महिनापछि आउँछ मेरो दाम, घामको नि पर्दैन नि कहिले नि घामको नि छाया, घरको र तिम्रो आमा लाग्छ मलाई माया, जीवनको अन्तिम सास लिएर आउँछु, तातो पानी खाएर म गाउँमा केही गर्छु, कहिले कहिले हुन्छ मिलन अनि कहिले हुन्छ बिछोड, कहिले हुन्छ बिछोड, काम गरी थाक्दाखेरि हुँदैन नि बोर्ड, 40 डिग्री काममा, 40 डिग्री घाममा काम गरेँ मैले, काम गरेँ मैले, जन्मथलो नेपाल कर्मथलो विदेश, जन्मथलो नेपाल र कर्मथलो विदेश, म बाँचुन्जेल हुन्छ देशप्रति सास, नेपाली त नागरिक हुन मन थिएन आमा, बाध्यता र परीक्षाले पार्यो मलाई आमा, आउँदैछु प्लेन चढी बस्नु है खुसी साथ रही, खुसी साथ रही।
गीत त दामी गाउँदो रहेछ, खतरा लाग्यो गीत त, होइन? यति गीत ठिक छ, होइन? अनि भाइ, कतिमा पढ्छौ अरे तिमी?
6मा।
6मा पढ्छौ, होइन? अनि यो ऱ्याप अनि यसरी गाउनुपर्छ भन्ने चाहिँ कहाँबाट सोच आयो तिम्रो?
मैले चाहिँ मोबाइलबाट।
मोबाइलबाट?
गाउँदा के अलिअलि सामान्य चाहिँ मैले घरबाटै सिकेको।
घरबाटै सिकेको?
हजुर।
ए हो र?
हजुर।
अनि भोलि गएर के बन्ने त? ऱ्यापर बन्ने हो कि के बन्ने हो त?
भोलि गएर ठुलो मान्छे पढेर बनेर मेरो हात त्यस्तो भएको छ, अब मैले काम गर्न पनि सक्दिनँ, विदेश जान पनि सक्दिनँ, त्यस्तै यो मैले विदेशको लागि पनि बनाएको। अनि म पछि भएर यस्तो सामान्य त्यो जे ऊ जस्तै के अरे त्यो पशुको डक्टरहरू त्यस्तै पढ्ने।
हो?
हजुर।
ए हो र, ठिक छ। अनि यो ऱ्याप गाउँदाखेरि मतलब मोबाइलबाटै सिकेको हो त? मतलब मोबाइलबाट हेरेर, आमा बाउको मोबाइलबाट हेरेर सिकेको ऱ्याप हान्नलाई?
होइन, त्यो त हो, तर यो अहिले मैले गाएको चाहिँ आफ्नै रचना हो।
आफ्नै अहिले यो कपीमा हेरेर गाएको चाहिँ आफै आफै रचेर गाएको?
हजुर।
ए हो?
हजुर।
ठिक छ।
कहीँ त कुनै कुनै शब्द पनि मोबाइलबाट पनि हुन सक्छ।
कति वर्ष पुग्यौ तिमी?
म 11।
11 वर्ष पुग्यौ?
हजुर।
ए, 6 क्लासमा पढ्छौ?
हजुर।
होइन?
हजुर।
अनि ल ठिक छ। अनि अरू के छ त नयाँ नौलो तिम्रो हालखबर?
ठिकै छ। अब हातको स्टिल खोल्न काठमाडौँ जानुपर्ने, अब त्यतिखेर के हुन्छ थाहा छैन। अहिले बाढी झरी परिरहेको छ, घरमा अलिकति यस्तै भइरहेछ, त्यस्तै हो।
हो?
हजुर।
ए ल ठिक छ, ठिक छ। अनि तिमीलाई अरू अरू गीत गाउन आउँदैन? अब जस्तै त्यो के अरे अब हुन्छ नि त, दोहोरी भन्न आयो, दोहोरी मतलब आधुनिक गीतहरू चाहिँ आउँदैन?
दोहोरी।
अहिलेको त अब लेटेस्ट आधुनिक गीत होइन, तर तिम्रो ड्याडी पनि गायिका र गीत गाउनुहुन्छ, होइन?
हजुर।
के हो अनि बाबाको नाम चाहिँ के हो?
विजय रम्तेल।
ए, विजय रम्तेल हो?
हजुर।
उहाँले पनि गीत गाउनुहुन्छ होइन?
हजुर।
त्यहाँ बाउ चाहिँ आधुनिक गीत गाउने, छोरो चाहिँ ऱ्याप हान्ने हो त?
हो।
हो?
हजुर।
ए ल, ठिक छ, ठिक छ, ठिक छ। आधुनिक गीतहरू आउँदैन? ड्याडी गीत कुनै आउँछ त, बाउको गीत?
खासै आउँदैन।
कुनै आधुनिक गीतहरू आउँछ?
आधुनिक आउँछ।
गीत आउँछ भने एउटा गाएर सुनाइदिनु नि त ल।
हुन्छ।
ल।
नमस्ते ढोगदिया, ए नमस्ते ढोगदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले धड्कन रोकिदिया। ऐ न त काली नहुने गोरी हो, यति राम्री खै कसको छोरी हो, उर्रा। ऐ न त काली नहुने गोरी हो, यति राम्री खै कसको छोरी हो। नमस्ते ढोगदिया, ए नमस्ते ढोगदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। यति नै हो।
ल, गीतहरू धेरै गाउँदो रहेछ, राम्रो। यसरी नै गीतहरू गाउनु, पढ्नु, जे भए पनि यो के अरे अब जे होस् हात स्कुल अलिक गएको छैन होला होइन?
हजुर, धरी अब कसले लगिदिन्छ, पातोले बोक्नु पनि हुँदैन किताबहरू।
ए ल, ठिक छ। ऱ्याप चाहिँ राम्रो हान्दो रहेछ हौ।
हजुर।
ए, फेरि एउटा ऱ्याप सुन्दा मलाई त अन्तिमको स्टेप त्यो र एउटा ऱ्याप सुनाइदेऊ न मलाई अन्तिमको स्टेप।
कुन चाहिँ त्यो काली काली भन्ने?
अँ, काली काली भने ल।
काली काली भए पनि परेको छ बिसी, जवानीले धेरै बोल्यो भन अलि छिसी, अन्त अन्त किन जान्छौ फर्किएर यता, तिमीसँग जोडी मिल्ने म एक नम्बर केटा, बाख्रा पुच्छर खाए जस्तो चुलबुले छ बानी, यताउता हिँड्दाखेरि होस गर हे नानी, मेरो दाइ मेरो भाइ हिँड्ने गर ऐसित, हिँड्ने गर हुनेवाला नबराज पैसित, भेट कहाँ हुन्छ र मौका नजुरी। यति नै।
ए अनि त्यो के हो नवराज पैसा, त्यो नाम चाहिँ के हो तपाईँको?
नवराज रम्तेल।
ए नवराज हो?
हजुर।
ए त लास्टमा नवराज पैसी त भनेपछि देखाइरहेछ नि त, त्यही भएर हो कि हो?
हजुर, यस्तो मिलाइदिएको नि।
हो?
हजुर।
ल ल ल ल, उत्तर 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 प्रगतिको होइन कामना गर्छु ल है तिमीलाई है त।
हजुर। हुन्छ।
है त।
हुन्छ।
ल, अनि के अरे हजुर, अनि के अरे ड्याडी चाहिँ कता हुनुहुन्छ अरे तपाईँको, तिम्रो?
काठमाडौँ।
काठमाडौँ। अनि अरू सब ठिक छ नि?
ठिक छ।
यहाँबाट स्कुल जान कति टाढा छ?
15 मिनट।
15 मिनट हो?
एक।
हेलो हेलो दिदी, यता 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 यता। ल दिदी आउनुभयो, यता सुन्नु न, छोराको ऱ्याप त राम्रो रहेछ। हेट यता आउनु न दिदी।